स्वस्थ व्यस्त मस्त अभियान, बिहानी पदयात्रा समूह प्यूठान।
आज सम्भवतः अन्तिम अनि हाम्रो 19औं सिरिजको पदयात्रामा चाहिँ हामी लगभग तयार भइसकेका छौँ। यसरी Deepakji was the first to come, I am the second. यसरी चाहिँ हामी यो बाटोबाट हिँड्यौँ है त। एक राज्यको 3 मिनट पुरा भइसकेको छ। प्रोभाब्ली उहाँले हामीलाई भेटाउनु हुनेछ।
मौसम आज मौसम सफा छ कि हेर्नु, आज पनि छ।
हो।
आज हाम्रो लास्ट एपिसोड पनि हो।
बिहानी पदयात्रा सिरिजको सम्भवतः आज अन्तिम एपिसोड। हामी चाहिँ गइरहेको छौँ। हाम्रो थुप्रै मित्रहरूले साथ दिनुभएको छ। आज पदयात्रा भनेरै नामाकरण गरिएको यो चाहिँ स्टेपहरू बनाइएको ठाउँमा जानेछौँ हामी, खैराकोटभन्दा तलपट्टि। यो सायद यो सिरिजको लास्ट एपिसोड हुनसक्छ। अरू कुनै नयाँ रुट पत्ता लगायो भने फेरि अर्को नयाँ रुटमा चाहिँ हामी आउने नै छौँ। आजको भिडियो हेरेर इन्जोय गर्नु होला है त। अगाडिको सिरिजमा यो दृश्यहरू हामीले तपाईँलाई देखाइसकेका छौँ। असारे चौर यहाँभन्दा धेरै माथि, अब सिँढीहरू उक्लेर पदमार्ग उक्लेर हामी अहिले माथि जानेछौँ त। आज बिहानी पदयात्री चौपारी नामाकरण हुनेछ सायद यो पछि। रुटमा जानलाई हामीलाई यो बाटो नभएर राइट ढाँडातिर टर्न गर्नुपर्छ है त। यो चाहिँ असारे चौरबाट ढाँडा जाने बाटो हो, मोटरेबल रोड ढाँडासम्म पुग्छ यो बाटो चाहिँ। यहाँबाट लेफ्ट साइडमा एउटा सिँढी निस्किन्छ, त्यो सिँढीबाट पदमार्ग भनेर पदमार्गै नै नामाकरण भएको छ। लेफ्ट चाहिँ पदमार्गतिर हामी लाग्दैछौँ है त। यसरी हामी पदमार्ग प्रवेश गऱ्यौँ। पदमार्गका यहाँ एकदम आज एलबी दाजु चाहिँ हामीसँग उपस्थित हुन सक्नु भएन। उहाँहरूको टिमसँग सँगसँगै सुरुवातदेखि नै भइरहेका झबिनजी हाम्रो टिममा हुनुहुन्छ आज, हाम्रो साथमा हुनुहुन्छ आज। उहाँले यो विषयमा केही भन्नुहुन्छ है त?
सम्पूर्णमा नमस्कार। यो हामीले कन्सेप्ट चाहिँ खैराकोटसम्मलाई, यो हाम्रो असारे चौरदेखि खैराकोटसम्मको यो जुन बाटो छ त्यो गोरेटो बाटो, यसलाई चाहिँ हामीले पदमार्ग बनाऊँ।
हजुर, बाटो गोरेटो बाटो, हो
अब बाहिरबाट आउने हाम्रा जुन हुन्छ अतिथि पाहुनाहरू, उहाँहरूले पनि कहाँ जाने त बिहान वाकिङ गर्न, मर्निङ वाक, योलाई रुटलाई छानेर हामीले प्रस्ताव गऱ्यौँ।
हजुर, हजुर हजुर
यो खास गरी प्युठान नगरपालिकामा हामीले प्रस्ताव गरेका थियौँ होइन।
हजुर
यसमा पहिलो पटक पहिलो वर्ष
हजुर
5 लाख विनियोजन भएको थियो, त्योमा अलिकति माथिसम्म, अनि लागत सहभागितासहित 10 लाखको काम भएको थियो के अरे अलि माथिसम्म।
हजुर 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 हजुर
त्यसपछि दोस्रो पटक हामीले लुम्बिनी प्रदेशका राष्ट्रिय योजना आयोगका उपाध्यक्ष नकुल केसीलाई पनि हामीले यो बाटो पदमार्गमा हिँडाएको थियौँ।
हजुर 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 हजुर
उहाँलाई चाहिँ हामीले माथि गएर एउटा प्रस्ताव राखेको थियौँ, दाइ हामी व्यक्तिगत स्वार्थको लागि कुरा गरेका छैनौँ, यो स्वास्थ्यसँग सम्बन्धित विषय हो, यो सम्पूर्ण व्यक्तिहरूको लागि फाइदाजनक विषय हो।
हो हो हजुर
त्यसलाई हजुरले अब अलिकति राष्ट्रिय योजना आयोग लुम्बिनी प्रदेशबाट बजेट विनियोजन गरिदिनु पर्यो भनेपछि उहाँ मार्फत अहिले चाहिँ 15 लाख रुपियाँ बजेट विनियोजन भएर प्युठान नगरपालिकाको मार्फत उपभोक्ता समितिले अहिले माथिसम्म हामीले यो पदमार्ग बनेको छ।
हजुर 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 हजुर
र यसको चाहिँ हामीसँग 5वटा स्टेप छन् है।
हजुर
अब सुरुको तल त्यो भयो सुरुवाती होइन, त्यसपछि दोस्रो स्टेप माथि छ चौपारी, त्यस्तै गर्दै हामीले 5 स्टेपमा खैराकोट पुग्ने।
हो हजुर हजुर
अब जसलाई जति हिँड्न सहज हुन्छ
पाँचवटा स्टप पोइन्ट, पाँचवटा यसो विश्राम स्थल जस्तो हो हजुर
यसो विश्राम स्थल यस त्यस्तो चाहिँ छ। यति राम्रो यहाँबाट फेरि हेर्नु न एकचोटि दृश्य पनि अत्यन्तै राम्रो देखिन्छ कि तलपट्टिको जुन प्राकृतिक सौन्दर्यता, झुम्रुक फाँट, प्युठानको गहना झुम्रुक फाँट हेर्नु कति राम्रो छ।
हजुर हजुर हो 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 हो
यस्तो सुन्दर चिजहरूलाई अवलोकन गर्दै हामी माथि पुग्छौँ।
हो
अब हामीले माथि बर पिपल भएको चौपारी पनि छ होइन, त्यसलाई चाहिँ हामीले एउटा स्टेसनको रूपमा ल्याएको छौँ।
हजुर हजुर
त्यो स्टेसनमा हामी केही शारीरिक व्यायामहरू गर्छौँ।
हजुर
शारीरिक व्यायामहरू पश्चात फेरि हामी यही रुट पनि फर्किन सकिन्छ र अर्को रुट चयन गर्न पनि सकिन्छ।
हो हो
त्यस्तो अवस्था छ। र यो खास गरी बिहानी यात्रालाई चाहिँ तपाईँको टार्गेट गरेर बनेको यो पहिलो रुट हो कि जस्तो लाग्छ मलाई।
ल ठिक छ। हो हो
अब अरू अरू किसिमले त पदमार्गहरू बनेका छन् जिल्लामा धेरै, तर जुन बिहानी पदयात्रा गरौँ भनेर अभियानको रूपमा यो चाहिँ सुरुवाती हामीले जुन बिहानी पदयात्री, अब सबैको नाम लिनुपर्छ, सुरुमा हामी भएको मैले लिन्छु है।
छन् हो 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 हजुर हजुर
लोकबहादुर बस्नेत, विजय विराज विष्ट, चन्द्र घरती, रविन्द्र शर्मा,
हो हजुर हजुर हजुर
अरू हाम्रो पदयात्रीमा अरू चाहिँ पछि मिसिनु भएको साथीहरू। अहिले त हामी सबै छौँ होइन।
हो
त्यति बेला जुन कन्सेप्टको छलफल हुँदाखेरि कुरा है, अनि हामीले प्युठान नगरपालिकाको मेयर उपमेयरलाई पनि यो बाटो हिँडायौँ, खैराकोट पुऱ्याएको छौँ।
हो ठिक छ। हो हो
उहाँहरूले पनि ल ठिक छ यसलाई गरौँ भनेर हामीले अनि इन्जिनियरसहित यसको फिजिबिलिटी स्टडी गरेर यसलाई चाहिँ अगाडि बढाएको हो।
हो हो
अहिले यतिसम्म पुग्यो, यतिमा पनि हामी खुसी छौँ।
ठिक छ,
अब यसलाई निरन्तरता हुनेछ भन्ने हामीले आशा अपेक्षा गरेका छौँ।
आशामा छ गरिदिएको।
सुरजजी अब यही हो यो है, एकदमै राम्रो छ है।
ल ठिक छ, ल ठिक छ। यो भिडियो हेरिराख्नु हुने सम्पूर्ण पदयात्रा प्रेमीहरूलाई पनि यो सन्देश यसै भिडियोबाट हामी दिन चाह्यौँ। यो बाटो पदयात्रा यसको अन्तिम चरणसम्म निर्माण हुनको लागि चाहिँ पर्खिरहेको छ। तपाईँहरूबाट केही पहल हुनसक्छ, तपाईँहरूले यसमा केही योगदान दिन सक्नुहुन्छ भने चाहिँ भिडियो हेरिराख्नु भएको छ भने केही सोच्नु होला, कमेन्टमा लेख्नु होला। हामीले गर्नुपर्ने केही छ भने चाहिँ हामी अवश्य गर्नेछौँ। यो पदमार्ग वास्तवमा त्यस्तो सिमेन्टेड थिएन, यति व्यवस्थित थिएन, पुरानो बाटो हो यो चाहिँ। खैराकोटका आम जनताहरू सबै दाजुभाइ दिदीबहिनीहरू बिजुवारतिर हाट गर्न, खेतमा खेतीबारी गर्न यो बाटो प्रयोग गर्ने गर्नुहुन्थ्यो। पहिला चाहिँ अति ह्यापनिङ बाटो हो यो चाहिँ। यहाँभन्दा माथि पुगेपछि थारू खर्क भन्ने ठाउँमा पुगिन्छ। त्योभन्दा अलिक तलकै एउटा चौतारीको के नाम दिनुभएको छ यहाँहरूले, प्रेम चौतारी भनेर नामाकरण गर्नुभएको छ।
हामीले प्रेम चौतारी भनेको
सम्भवतः त्यहाँसम्म पुग्नेछौँ आज हामी। प्राकृतिक सुन्दरताले अत्यन्त भरिपूर्ण जङ्गलको बिचबाट आज चाहिँ हाम्रो उपस्थिति पनि राम्रै उपस्थिति छ। आजको यात्रामा हामीले एलबी दाई, विजय दाई लगायतका हाम्रो अग्रज दाईहरूलाई समावेश गर्ने अत्यन्तै सोच थियो। त्यही भएर यो यात्रालाई हामीले बिस्तारै पोस्टपोन गर्दै अन्तिममा ल्याएको हो। आज 19औँ रुटको यो यात्रा हाम्रो जारी छ। जो जो उपस्थित हुन सक्नु भएन उहाँहरूलाई एकदमै मिस गरिराखेका छौँ। भिडियो हेर्नुहोला। धन्यवाद। उता सिँढीहरू, उता स्लोपहरू यसरी निर्माण भएको छ पदमार्ग।
गाह्रो छ।
गाह्रो छैन, पसिना कति आयो त? आएकै छ। प्युठान उपत्यका, झिमरुक नदी, बिजुवार, जुम्री। सुरुमा पदयात्रा सिरिज सुरु गर्दाखेरि थोरै एङ्जियस फिल थियो, थोरै स्केप्टिकल दिमाग आइरहेको थियो। 19वटा रुट तपाईँलाई देखाउन सक्छौँ सक्दैनौँ भन्ने धेरै शङ्का उपशङ्का दिमागमा उब्जिरहेका थिए। तर एउटा पाइला चालेपछि अन्तिम पाइलासम्म गन्तव्य हासिल गर्न धेरै अप्ठ्यारो नहुँदो रहेछ। आज हामी 19औँ एपिसोड, 19औँ रुटको पनि डेस्टिनेसनमा आइपुग्यौँ। यसपछि चाहिँ अर्को 20औँ रुट कतै पत्ता लागेछ, नजिकै कतै जान उचित ठान्नुभएछ हाम्रो मित्रहरूले भने चाहिँ यो रुट लेखेर रुटको टाइटलमा अर्को भिडियो पनि आउनेछ। अदरवाइज हामी अरू केही कुराको प्लानिङ गरिरहेको छौँ, हाम्रो च्यानलमा अन्य केही कुराहरू आउनेछ, हेर्दै गर्नुहोला। अहिले 19औँ रुटको हाम्रो लगभग गन्तव्य चाहिँ मित्रहरू आएर बसिसक्नु भएको छ है। यहाँ यसो पोखरी पनि निर्माण भएको छ। पोखरीको बिचमा गाडिने यो कुरालाई के भन्छ है, तपाईँहरूलाई थाहा छ भने लेख्नु, कमेन्टमा लेखेर भन्नु होला है। यसलाई के भन्छ, यसलाई के भन्छ मलाई थाहा छ तर मैले भनेन।
केही मित्रहरू चाहिँ प्रतीक्षा गरेर बसिराख्नु भएको छ। हामी चाहिँ थोरै भ्यू खिच्नको लागि यहाँ चाहिँ वरिपरि जङ्गलले घेरिएको भएर वरिपरिको केही पनि भ्यू देखिएन। त्यसपछि चाहिँ यतापट्टि पनि सामान्य गोरेटो बाटो खन्ने काम चाहिँ सकिएको छ। योभन्दा माथि चाहिँ सिमेन्टेड ढलान सिँढीहरू केही बनेको छैन। योभन्दा माथि चाहिँ अझै बन्न बाँकी हो। यो बाटो हाम्रो खैराकोट पनि पुगिन्छ। अलि माथिबाट केही सिनहरू खिच्न मिल्छ कि वरिपरिको दृश्य देखाउन मिल्छ कि भनेर हामीहरू लाग्दैछौँ है त। फोटो निकाल्ने यहाँ पनि हुन्छ है त। अस्ति नैको एपिसोडमा देखाएको जस्तै यसरी स्क्र्याच गरेर काटेर फोटो कलेक्सन। हाम्रो चन्द्र सर अनि अर्जुन सर यसरी बाटो पहिलाउँदै अगाडि निस्किराख्नु भएको छ। योभन्दा माथि थारू खर्क भन्ने ठाउँ आउँछ है, त्यहाँसम्म त जान सकिन्छ सकिन्न स्योर भएन, तर यस्तो सिन खिच्नलाई हो कि हामी आइदिएको। यसरी खलङ्गा बजार हाम्रो बाल्यकाल बितेको, हामीले पढेको ठाउँ। अब चाहिँ हाम्रो अत्यन्त स्टिप उकालो आउँदैछ, सिधै ठाडो हो।
त्यो ढाका टोपी खस्ने उकालो हो कि
ढाकाटोपी खस्ने उकालोमा हामी यात्रा सुरु गऱ्यौँ है त। अब थोरै ग्यापबाट म तपाईँहरूलाई यहाँको दृश्य देखाउन गइरहेको छु। अघि पनि देखाएँ देखाउनलाई। यता माथि चाहिँ तपाईँको लिस्ने बादलको घुम्टोतिर लुकेर बसेको छ। त्यसपछि यो जुम्री खोलाको एरिया हो सबै। यो बजारलाई पनि जुम्री बजार भनिन्छ है त। यो हो नि त रमाइलो घमाइलो। सूर्योदय हुँदैछ मल्लरानीको पछाडिबाट। पाण्डे डाँडा अस्ति हामी गएको रुटको पनि झल्को पाइयो, थापा डाँडाको पनि झल्को पाइयो। ल गजब ठाउँ, अत्यन्त मनमोहक। पुनः खलङ्गा बजार, बडडाँडा हुँदै पुनः खलङ्गा बजार। ल
डराउँछ होला होइन।
वाइटली भन्नु त अर्जुन भाइ के अरे, जति हाइटमा गयो त्यति आनन्द हो नि। के हावा चिसो भयो नि त होइन? हो, थकान मेट्ने हावा के। प्रकृतिले सबै कुरा आफ्नो अनुरूप बनाएकै छ कि, हामीहरूले धेरै छेडखानी गऱ्यौँ कि भन्ने लाग्छ कहिलेकाहीँ।
सबै दिँदैन कि, जो पुग्छ त्यसले पाउने हो कि।
हो हो
घरमा बसेर दिने भए त होइन के हुन्छ नि सबै।
हो हो। अर्जुन सर हाम्रो अगाडि अगाडि लम्किराख्नु भएको छ,
अरे रमाइलो, जति हाइटमा आयो त्यति आनन्द, शीतल हावा, आनन्द आइरहेछ, मस्त भइरहेछ।
कस्तो महसुस भएको छ भन्नुहोस् त? हो
मलाई त झन् मजा आएको हिँड्नु।
हो ठिक छ। हो यो हो, यो पदमार्ग भोलि थपियो भने, एक्सटेन्ड भयो भने पुग्ने ठाउँ भनेर चाहिँ त्यो खैराकोट पदमार्ग। यो पदमार्ग भोलि एक्सटेन्ड हुँदै गयो भने, लम्बिँदै गयो भने यो बाटो हुँदै गएर माथि थारू खर्क हुँदै त्यसरी यो ठाउँमा पुग्ने हो त मित्रहरू। अहिले चाहिँ यति थोरै मात्रै छ। यो चाहिँ हाम्रो खैराकोट, यो खैराकोट यता राजा पँधेरा भनेर चाहिँ एउटा पँधेरा पानी खाने ठाउँ।
ए सेतो प्रहरीको
यहाँ चाहिँ यो खैराकोट है त, यहाँ पुग्छ यो पछि यो बाटो। तपाईँहरूलाई अलिक मजाकै ट्रेक गर्न विचार छ भने सामान्य गोरेटो बाटो चाहिँ अहिले पनि छ है, सामान्य गोरेटो बाटो अहिले पनि छ। हिँड्न चाहनुहुन्छ भने यहाँ पनि हिँड्न सक्नुहुन्छ है त। सल्लाहको बिचै बिचमा यहाँ पुगिसकेपछि यस्तो देखिन्छ। क्यामेराले पेनेट्रेट गर्न सकेन, आँखाले चाहिँ रुखहरूको चेपबाट, रुखहरूको माझबाट चाहिँ मजा आएको दृश्य अवलोकन गर्न सक्नुहुन्छ। जुम्रीको थोरै फेरि देखाउँछु म हजुरहरूलाई, यस्तो देखिन्छ है त माथिबाट लुकेको। प्रेम चौतारीभन्दा धेरै माथि आएर हामी फर्किँदैछौँ। त्यति जङ्गलको बिचबाट त्यति कुरा देख्न त पाइएन, तर हामी फर्किँदैछौँ है त। यस्तो यस्तोहरू चाहिँ देखिरहेको छ है। आहा, कहाँको गाउँ होला यार यो? यो लेक के हो हजुरहरूलाई थाहा छ भने भनिदिनुहोस् है त। गजब। हामी चाहिँ हाम्रो मित्रहरू पर्खिराख्नु भएको चौपारी नजिकै आइपुग्यौँ। योभन्दा माथिको दुई तिनवटा स्टप पनि हामीले तपाईँलाई देखायौँ। यसरी गएर कहाँ पुगिन्छ भन्ने एउटा पोइन्ट पनि देखायौँ, खैराकोट। यो पदमार्ग चाहिँ हजुरहरूको इच्छा शक्तिको पर्खाइमा छ है त, हामी सबैको। पोखरी पनि छ है यहाँ। यस्तो पोखरीहरू बन्यो भने तल मूलको लागि पानी जम्मा हुन्छ कि यहाँबाट रसाएर। 19औं सिरिजको चाहिँ पदमार्ग यसरी हामी यो चौपारीको बिदा गर्दै आज चाहिँ 19औं हाम्रो रुटको यात्रा चाहिँ फर्किँदैछौँ है त। भोलिबाट अर्को रुट एउटा भेटिएछ, 20औं रुट, 21औं रुट, 22औं रुट भएछ भने चाहिँ रुट सिरिजमा फेरि भिडियोहरू हामीले एड गर्दै जानेछौँ। फ्रम टुमोरो हामी अर्को कुनै कुरा, अरू कुनै सन्देशमूलक, अरू कुनै एन्टरटेनिङ कुरा लिएर फेरि हाम्रो च्यानलमा हामी उपस्थित हुने नै छौँ।
हामीहरू जाने बेला यो रुट गएका थियौँ, यसरी घुमेर आएर फेरि यसरी पैदल मार्ग हुँदै फेरि यहाँ भेटिसक्यो है त, फेरि असारे चौर आइसक्यो। प्यारो प्युठान, सुन्दर प्युठान। हाम्रो बिहानी पदयात्रा सिरिजको 19औं एपिसोडको यो भ्लग चाहिँ हामी आज यहीँ एन्ड गर्न गइरहेका छौँ। यसपछि हाम्रो मित्रहरूको एक दुईवटा नाचेको क्लिपहरू पनि म राखिदिन्छु। नाच्ने इन्टरटेन गर्ने कार्यक्रम भएको छ। यतिका दिन हाम्रो 19वटा एपिसोड हेरेर यहाँहरूले हामीलाई सहयोग गर्नुभयो, त्यसको लागि हामी धेरै धेरै यहाँहरूप्रति कृतज्ञ छौँ, कृतज्ञता ज्ञापन गर्न चाहन्छौँ। आउने दिनहरूमा पनि हाम्रो च्यानलमा यस्तो थुप्रै भिडियोहरू आइराख्नेछ, तपाईँहरूले त्यही भएर लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। यहाँहरूको दिन शुभ रहोस्। हामीले यहाँहरूलाई चाहिँ कतिको एन्टरटेन गर्न सक्यौँ, कतिको प्रोत्साहन गर्न सक्यौँ, यो चाहिँ तल कमेन्टमा लेख्नुहोला। आजको भ्लग 19औं सिरिजको सम्भवतः लास्ट एपिसोड हुन्छ यो चाहिँ, यो सिरिजको। अर्को कुनै भेटियो भने चाहिँ आउने नै छौँ। अहिलेसम्मको लागि लास्ट एपिसोडको लागि चाहिँ हामीले यो भ्लग यहीँ एन्ड गर्न गइरहेका छौँ। तपाईँको दिन शुभ रहोस्, फेरि भेटौँला। आहा।